समक्ष हामी अर्को पुरस्कार, अघि मैले भने यो पुरस्कार विगत 27 डिसेम्बर 2018 को दिन खरसाङको सेन्ट अल्फोन्सस स्कुलको प्रेक्षागृहमा गिरी जयन्ती समारोहको सुअवसरमा हाम्रा त्यस्ताका चेयरम्यान जीटीए जो समारोहमा आजको समारोहमा उपस्थित हुनुहुन्छ श्रद्धेय विनय तामाङ सर, यहाँले घोषणा गर्नुभएको थियो कि यहाँको नाममा पनि यहाँहरूले पनि हामीलाई जुन हाम्रो समाजलाई जुन then दिनुभएको छ पत्रकारिताको क्षेत्रमा, विशेष गरेर शिक्षाको क्षेत्रमा पनि यहाँको योगदान त्यति नै रहेको छ र यहाँको नाममा पनि हामीले एउटा पुरस्कार दिनुपर्छ जीटीएको तर्फबाट भन्ने यहाँको जुन घोषणा गर्नुभएको त्यसै अनुरूप आजको यस समारोहमा हामी भारतीय नेपाली पत्रकारिताको क्षेत्रमा, नेपाली साहित्य, शिक्षा, सामाजिक सेवाको क्षेत्रमा हाम्रा समाजलाई अतुलनीय योगदान पुर्याउनु हुने अग्रज, जसले सर्वप्रथम नेपाली पत्रिका गोर्खे पत्रिका भनेर हामीले जान्दथ्यौँ, त्यो पत्रिकाको सम्पादन अनि प्रकाशन पनि गर्नुभएको थियो। उहाँको योगदानलाई कदर गर्दै उहाँले दिनुभएको समाजलाई, हाम्रो समाजलाई दिनुभएको उहाँको योगदानको निम्ति उहाँकै स्मृतिमा आजको समारोहमा हामीले पाद्री गङ्गा प्रसाद प्रधान पुरस्कार भनेर राखेका छौँ र यो पुरस्कार पत्रकारिता विधामा हामीले प्रदान गर्ने जमर्को गरेकोले गर्दा आजका अलङ्कृत स्रष्टा हामी समक्ष उपस्थित हुनुहुन्छ। हामीले धेरै अघिदेखि नै यहाँलाई जानेको, पत्रकारिता क्षेत्रमा यहाँको अतुलनीय योगदान हामीले बिर्सन सक्दैनौँ। यहाँलाई जुरीले पनि यहाँलाई नै यस सर्वसम्मतिद्वारा यहाँको नाम चयन गरेकोले हामी समक्ष हुने आजका अलङ्कृत स्रष्टा गिदोन लेप्चाजी हुनुहुन्छ। यहाँलाई हामी धेरै धेरै बधाई दिँदछौँ र अब यहाँकै निम्ति भनिएको यो छोटो वृत्तचित्र यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ। हामी समक्ष भर्खरै मात्र आउनुभएका आजका अलङ्कृत स्रष्टा श्रद्धेय काजी सिंह यहाँ पनि आइपुग्नुभयो, यहाँलाई पनि हामी समारोहमा स्वागत जनाउँदछौँ।
अलिकति ब्याक हालिदिन।
हामी समक्ष भर्खरै मात्र आउनुभएका आजका अलङ्कृत स्रष्टा श्रद्धेय काजी सिंह यहाँ पनि आइपुग्नुभयो, यहाँलाई पनि हामी समारोहमा स्वागत जनाउँदछौँ।
अलिकति ब्याक हालिदिन। अलिकति ब्याक हालिदिन।
हाम्रा अति प्रिय दार्जिलिङका होनहार दार्जिलिङका स्रष्टा श्रद्धेय किरण ठकुरी यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यसरी नै हामी समक्ष वरिष्ठ चित्रकार श्रद्धेय हेमु राई हुनुहुन्छ, यहाँलाई पनि हामी समारोहमा स्वागत जनाउँदछौँ। र हामी समक्ष अर्का अलङ्कृत स्रष्टा डाक्टर राजेन्द्र भण्डारी उहाँ अनुपस्थित हुनुभएको छ कारणले गर्दा र उहाँका प्रतिनिधि उहाँका सुपुत्र आउनुभएका छन्, यहाँलाई पनि हामी उहाँको बिहाफमा स्वागत जनाउँदछौँ। र समारोहका सभापति, प्रमुख अतिथि एवं गोरी डगलस स्मृति पुरस्कारद्वारा अलङ्कृत स्रष्टा श्रद्धेय हेमु राईलाई आजका समारोहका आमन्त्रित अतिथि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका पूर्व अध्यक्ष श्रद्धेय विनय तामाङ सरको बाहुलीबाट हामी प्रदान गर्नेछौँ। 19 पत्रकारिता विधामा अलङ्कृत हुनुभएका स्रष्टा श्रद्धेय दाई गिदोन लेप्चा, यहाँलाई मञ्चमा स्वागत गर्दछु। यसरी नै समारोहका विशिष्ट अतिथि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्रद्धेय अनित थापा सरलाई पनि स्वागत जनाउँदै अब अलङ्कृत स्रष्टालाई प्रदान गरिने सम्मानपत्र पठनको निम्ति म टोपी, अङ्गवस्त्र, स्मृति चिन्ह, सम्मानपत्र अनि पुरस्कार राशि 50,000द्वारा यहाँलाई समारोहका विशिष्ट अतिथि महोदयको बाहुलीबाट सम्मानित गरिरहेका छौँ। वरिष्ठ पत्रकार श्रद्धेय श्री गिदोन लेप्चा, पाद्री गङ्गा प्रसाद स्मृति पुरस्कार 2019द्वारा अलङ्कृत स्रष्टा, यहाँलाई गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयको बाहुलीबाट हामी सम्मानित गरिरहेका छौँ। समारोहका प्रमुख अतिथि महोदयलाई माफ गर्नुहोला, विशिष्ट अतिथि महोदयलाई धेरै धेरै
नमस्कार। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ सम्मान पत्र। नेपाली नाट्य तथा चलचित्र अभिनय विधामा अद्वितीय प्रतिभा अनि मौलिक चिनारी राख्ने लब्ध प्रतिष्ठ निर्देशक, रङ्गकर्मी, कलाकार श्रीमान किरण ठकुरीलाई नागरिक अभिनन्दनसहित डीबी परियार पुरस्कार 2019 द्वारा ससम्मान अलङ्कृत।
पुरस्कार राशि 50,000द्वारा यहाँलाई हामी सम्मानित गरिरहेका छौँ। श्रद्धेय किरण ठकुरी, विशिष्ट कलाकार, विशिष्ट अभिनय कलाकार, दार्जिलिङका एक स्रष्टा, यहाँलाई प्रथम डीबी परियार स्मृति पुरस्कार 2019द्वारा हामी अलङ्कृत गरिरहेका छौँ। हाम्रा समाजका यस्ता महान विभूतिहरूलाई यसरी अलङ्कृत गर्न पाउँदा यो हाम्रो अभाग्य ठान्छौँ विभाग पनि, साथै नेपाली साहित्य सम्मेलन पनि, र यहाँलाई अग्रिम बधाई हामी टक्राउँदछौँ।
जेठान तिम्रो बहिनीले मलाई कुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले। धरती मुनि पिँडालु छ धरती माथि गाभा, धरती मुनि पिँडालु छ धरती माथि गाभा, तिमीसित प्रीति लाउनु सानै वस्त्रे बाबा, मलाई कुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले, मलाई कुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले। एउटो घर छ नेपालैमा अर्को घर छ चिम्ले, एउटो घर छ नेपालैमा अर्को घर छ चिम्ले, एउटो छोरा पाउला भन्थे उहिले आँखा तिमीले, मलाई कुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले, मलाई कुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले। लहुरे दाइले खसी काट्यो बोसो माथि बोसो, लहुरे दाइले खसी काट्यो बोसो माथि बोसो, बोसो खानु पाइन भनी यति लामो चोसो, मलाई कुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले, मलाई कुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले। मधिसेले हलो जोत्यो डल्ला फर्काइ फर्काइ, मधिसेले हलो जोत्यो डल्ला रम्दैछौँ। यहाँ तिम्रो सम्झनामा कविता सरिता दोहोऱ्याउँदैछौँ।
म यहाँ निम्ताइरहेको छु नेपाली साहित्य सम्मेलनका सचिव श्री सूर्य श्रेष्ठलाई।
र त्यस कारणले गर्दाखेरि अब यसको हरेक कुरो शास्त्रीयदेखि लिएर लोक। म काजी सिंह विद्यार्थीको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछु। समयलाई ध्यानमा राख्दै एकमुष्टमा उपस्थित भाषाप्रेमी, संस्कृति प्रेमी सबै महानुभावहरूलाई हार्दिक अभिनन्दन। अनि उपस्थित स्रष्टाहरू, महान स्रष्टाहरूलाई पनि हार्दिक अभिनन्दन टक्राउँदछु। मेरो नाम लोक संस्कृतिमाथि, लोक गायनमाथि जसले अगाडि सारिदिनु भयो अनि निर्णायक मण्डली उहाँहरू पनि सबैलाई मेरो हार्दिक अभिनन्दन। मजाको कुरा के भयो भनेदेखि मेरो निम्ति प्रथम त यो मञ्च मेरो लागि तीर्थस्थल जस्तै हो। यो मञ्च 1960को दशकभरि नै यो त अहिले अब पुनर् यसको निर्माण भयो। पहिलाको जो थियो त्यसमा त्यो 10 सालमा धेरै उफ्रियौँ, धेरै नाच्यौँ, धेरै गायौँ, धेरै यो प्राइजहरू पनि हत्यायौँ त्यस समयमा। अर्को कुरो मेरो निम्ति के मजाको कुरो भइदियो भनेदेखि मास्टर मित्रसेन थापा मेरो अब उहाँको म फ्यान भनौँ न, उहाँको रचना त्यस समयको रचना र अघि एकजना भाइले पनि यहाँ उहाँको रचना गाउनुभयो, खुबै राम्रो, आवाजमा पनि उहाँको निकै सिमिल्यारिटी अनि उहाँको गायनको जो शैली पनि धेरै राम्रो उहाँले अध्ययन गर्नुभएको रहेछ। अनि मित्रसेन थापा मेरो पनि एउटा अब उहाँ त हाम्रो सङ्गीतको भीष्म पितामह भन्दा पनि भयो।
उहाँको रचना मलाई खुबै मनपर्ने, त्यही लोभले उहाँको एउटा रचनालाई टिपेर मैले पनि रचना गरेँ गीत। 60, 70, 70, 80, 90को दशकमा यहाँहरू पुरानो पुरानो वरिष्ठ नागरिकहरूले सुन्नुभएको हो। तिमी त रहेछौ मङ्गले गाउँको, सुनेकै हो सबैले। र त्यसमा परेको, त्यो रेकर्डमा परेको एउटा गाना, लौरेको रेलीमै खुकुरी भिरेको, यो गाना जो छ, मारुनी कान्छीले नाखैको तिरेले, त मलाई त्यो धुनको लोभले मैले यो गाना रचेको हो। तर उहाँ मेरो एउटा उहाँको नामको सम्मान मैले पाउनु मेरो लागि सौभाग्यको कुरो हो। र म आफ्नो तर्फबाट के कुरा राख्न चाहन्छु भनेदेखि अहिले मैले मेरो रिसर्च मात्रै, गहिरो रिसर्च 53 वर्ष हुँदैछ अहिले मादलमाथि मात्रै, मादलको रिसर्चको कारणले नै मलाई बम्बई छोडेर यहाँ आउनु परेको हो। त एकजनाले आफ्नो व्यक्तिगत हिसाबले नहुने रहेछ, यो काम पूर्ण नहुने रहेछ। त्यस कारणले गर्दाखेरि म स्थानीय प्रशासनलाई पनि निवेदन गर्न चाहन्छु कि यो कलामाथि उहाँहरूको पनि दृष्टि परोस् अनि यसलाई कसरी उठाउने, किनभने यो कला त मरिसकेको छ। भनौँ भने अहिले मादल बनाउने मान्छे पनि हाम्रो जिल्लाभित्रमा, दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला भरिमा नै भनौँ अब सिक्किम लगायत हाम्रो पहाडी भेगमा कहीँ पनि राम्रो मादल बनाउने मान्छे छैन। कारणले केही पनि हुनु नसक्ने रहेछ। यो काम विस्तृत, अत्यन्त विस्तृत छ। तर कुनै पनि भारतीय तालको लाई, त्यो भारतीय तालको, भारतीय ताल भन्नाले तबलामाथि पखावज मृदङ्गम माथिको जो पुङ मणिपुर, त यी तालहरूमा जो जति पनि तालहरू छन् त्यो तालभन्दा हाम्रो मादलको, पूर्वी मादलको, पश्चिमी मादलको म भन्दिनँ, पूर्वी मादलको चाहिँ विस्तृत तालहरू छन्। ती तालहरू बराबरको हाम्रो तालहरू छन् र त्यसलाई संरक्षण गर्नु हाम्रो नैतिक कर्तव्य पनि हो, दायित्व पनि हो। त भनिएको छ शास्त्रमा के भनिएको छ भनेदेखि अतालज्ञम अकालज्ञम अशास्त्रज्ञम च वादकम चर्मघातक कूटक इत्येवं प्रवदन्ति मनीषिणः भनेको छ। त त्यो भनेको चाहिँ के भनेदेखि अब ताल त जता त्यो ढाङढाङ ढुङढुङ ठटाएर मात्रै पनि हुँदैन मादललाई। यसको धेरै कुरो विधिहरू छन्, यसको धेरै नियमहरू छन्। त अतालज्ञम अकालज्ञम अशास्त्रज्ञम च वादकम भनेको जुन चाहिँ वादकले चाहिँ अतालज्ञम तालको बारेमा केही पनि जान्दैन, अशास्त्रज्ञम शास्त्रको यसको तालको शास्त्रको बारेमा केही पनि जान्दैन, अनि त्यसको लयको बारेमा केही पनि जान्दैन, त्यो चाहिँ वादक होइन, त्यो चाहिँ खालि चर्मघातक, खालि त्यो छाला ठटाउने मात्रै वादक हो भनेको छ शास्त्रमा। त यस्तो प्रकारको कुराहरू छ मादलमा, अत्यन्त विशाल, अत्यन्त विस्तृत छ विषय, एक जीवनमा कम्ती होला जस्तो लाग्दैछ। त त्यही कारणले गर्दाखेरि मैले मेरो छोरालाई पनि यो मैले छोडेको काम चाहिँ उसले पुरा गरिदिन्छ भनेर उसलाई पनि यसैमा नै लगाएर अहिले उसले धेरै गरिरहेको छ, धेरै कामहरू गरेको छ उसले मादलमाथि। अनि अब लाग्दैछ अब ऊ त अब पखावजको अहिले अब